नेपाली जनसम्पर्क समिति दक्षिण पश्चिम क्षेत्र हैदराबाद तेलङ्गाना भारतको प्रथम ऐतिहासिक अधिवेशन सुसम्पन्न। नेपाली कांग्रेस निकट भातृ संगठन नेपाली जनसम्पर्क समिति भारत अन्तर्गत दक्षिण पश्चिम क्षेत्रको प्रथम अधिवेशन यही मिति 16-17 सेप्टेम्बरका दिन हैदराबाद महानगरमा सम्पन्न भयो। सो अधिवेशन क्षेत्रीय कार्यवाहक अध्यक्ष श्री राजबहादुर कुँवरको अध्यक्षतामा सुरु भएको थियो भने कार्यक्रम सञ्चालन क्षेत्रीय महासचिव श्री नन्दा बोगटीज्यूले गर्नुभएको थियो। अधिवेशनमा प्रमुख अतिथि नेपाली कांग्रेस आमन्त्रित सदस्य एवं नेपाली जनसम्पर्क समिति केन्द्रीय सभापति श्री बालकृष्ण पाण्डेज्यूले प्रवासमा हामी सबै मिली सेवाको भावनाले काम गर्दै संगठनको विस्तार गर्दै बीपीले देखाएको बाटोमा हिँड्न अनुरोध गर्नुभयो। समितिले देश र पार्टीको लागि सदा काम गर्दै आएको तर पार्टीले न्याय नगरेकोले अब सबै मिली आफ्ना माग पूरा गराउन आफू लागि परेको जानकारी दिनुभयो। नेपालमा नेपाली कांग्रेस अब आपसमा झगडा गरेर होइन, मिलेर काम गर्न सबै नेताहरूलाई आग्रह गर्नुभएको थियो। अधिवेशनमा अतिथि नेपाली कांग्रेस महासमिति सदस्य श्री बलबहादुर कुँवर, अछाम जिल्ला पार्टी सभापति श्री चन्द्रप्रसाद ढुङ्गाना, नेपाल विद्यार्थी संघ केन्द्रीय सहमहामन्त्री एवं महासमिति सदस्य अम्बिका चलाउने, महाधिवेशन प्रतिनिधि हर्कमान स्वार, बुपु अछाम जिल्ला पार्टी सचिव टेकबहादुर साउद, कैलाली जिल्ला क्षेत्रीय अध्यक्ष देवानन्द जैसी, अछाम जिल्ला सदस्य पूर्ण विक, नेपाली जनसम्पर्क समिति केन्द्रीय उपाध्यक्ष कान्ति प्रसाद धमाला, महाधिवेशन प्रतिनिधि जनक बहादुर बोगटी, चन्द्रकान्त आचार्य, केन्द्रीय समितिबाट खडक सिंह बम, पहराम विष्ट, नयन सिंह विष्ट, कमान सिंह भण्डारी, पश्चिम भारत क्षेत्रीय अध्यक्ष एमबी बोहरा, नेपाल विद्यार्थी संघ अछाम जिल्ला सचिव बमबहादुर स्वार, दलित संघ उपाध्यक्ष जनक विक, समाजसेवी भरत रावल, विभिन्न प्रतिपक्ष दलका प्रतिनिधिहरू, लोकप्रिय राष्ट्रिय कलाकार श्री जनक कार्की, सङ्गीता शाही, स्थानीय कलाकार प्रदीप बटाला, नरबहादुर भण्डारी लगायत समाजसेवी, बुद्धिजीवी, विद्यार्थी, महिलाहरूको साथै संगठनप्रति आस्थावान हैदराबादवासी आम नेपाली जनसमुदायहरूको उपस्थितिमा उद्घाटन भएको अधिवेशन विभिन्न कार्यक्रमका साथ भव्य रूपमा सफल भएको थियो। कलाकारहरूको मनोरञ्जनात्मक प्रस्तुति र नेतागणहरूको संगठनप्रति, पार्टीप्रति र देशप्रतिको सकारात्मक सन्देशका साथ खुल्ला सभा सम्पन्न भएको थियो। संगठनको लागि एकता नै बल र सहमति नै सहजको बाटो हो भन्ने मूल नाराका साथ जिम्मेवारी साथीहरूको विशेष पहलले ऐतिहासिक अधिवेशनबाट श्री गोविन्द भण्डारीज्यूको नेतृत्वमा महासचिव देवेन्द्र बोगटी लगायत पूर्ण क्षेत्रीय समिति सर्वसहमतबाट चयन गरियो। यस ऐतिहासिक निर्णयप्रति जिम्मेवार साथीहरूलाई र अतिथिहरूलाई हृदयदेखि धन्यवाद दिँदै नवगठित कार्यसमितिलाई सफल कार्यकालको हार्दिक शुभकामनाका साथै अधिवेशनमा सहयोगी र शुभचिन्तक सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जय नेपाल। नेपाली जनसम्पर्क समिति दक्षिण पश्चिम क्षेत्र भारत सम्पूर्ण परिवार। क्षेत्रीय महासचिव देवेन्द्र बहादुर बोगटी। धन्यवाद। जय नेपाल।